नमस्कार, म हुँ सुप्रिया र फेरि पनि मेरो ब्लगमा हजुरहरूलाई स्वागत छ। र आज चाहिँ हामी घुम्न गइरहेको छौँ।
ए ल, हो। अन्त 1 बजी छुट्टी हुन्छ होइन? ए, अन्त कति बजी आइपुग्नुहुन्छ?
दामी रहेछ।
अच्छा, अच्छा।
म दिइहाल्छु। दामी रहेछ नि। अहिले घाम लागेछ फेरि। होइन नि केटी। मजबुत छ यहाँ। यस्तो बाटो छ कता चलो फेरि पनि नि बनिन्छ। त्यस्तो माथि माथिको त कहिले पुग्नु त्यो?
त्यो घुम्ने मेलो नि हाम्रो।
चिज।
घुम्दै घुम्दा त्यसै घुम्नु भयो।
आमामा, लु, लु, यहाँ चाहिँ रोक्नु ल, एकछिन। एकै सेकेन्ड। तिमी बनाऊ ल।
हामी चाहिँ अहिले पन्बू आइसकेको छौँ। सात आठवटा डाँडा काटेर। माइजूले भ्लग बनाउनु हुँदैछ।
देवानन्द र दिना तामाङको फोटो खिचेको त। हावा चल्नु थाल्यो। पन्बूको हावा खानु आएको, पन्बू आयो।
ल, बोल न हल्का।
अब आइयो पन्बूको हावा खानु हामी। यहाँबाट अब मञ्जुश्री होमस्टे डिममा एकछिन रिफ्रेस भएर चाहिँ एकछिन अब अगाडिपट्टि रेस्टुरेन्टमा जाने। पन्बूमा चाहिँ हावा खतरा चल्छ भनेको चाहिँ हो रहेछ। हावा चाहिँ निकै, हावा खानु है आएको पन्बूमा। ल।
लु, देवर बाबु।
म त यहाँकै हो, पन्बू आइरहेको हो, भाउजू दालाई घुमाउनु मात्रै ल्याएको।
यहाँको भ्यूहरू हेर्नुहोस् होला, कस्तो दामी छ। यहाँनिर होमस्टेहरू पनि थुप्रो छ र हामीलाई चाहिँ भाइले घुमाउनु ल्याएको र हामीले बुढाबुढीले फोटो पनि खिच्यौँ। मलाई चाहिँ धेरैभन्दा धेरै राम्रो लाग्यो, राम्रो जग्गा रहेछ, भ्यूहरू पनि राम्रो, कञ्चनजङ्घा पनि देख्दो रहेछ। मेरो देवर बाबुले चाहिँ यस्तो राम्रो प्लेसमा घुमाउनु ल्याउनु भयो, उहाँलाई पनि धेरै धन्यवाद। र हामी यसो फोटोहरू खिचिसकेर म यसो भिडियोहरू पनि बनाएँ। यहाँ हेर्नुहोस् कस्तो दामी देख्दैछ, यहाँ फुलहरू पनि ढकमक्क फुलिरहेको छ। मामा माइजूले नि फोटो भिडियोहरू धेरैभन्दा धेरै खिच्नुभयो र उहाँहरूलाई पनि धेरै राम्रो लाग्यो भन्नुहुँदै थियो। उहाँहरू चाहिँ दिल्लीबाट आउनुभएको हो।
चस्मा।
होइन, अब कति लाग्छ त्यो त, अलिक यसो।
र हामीलाई घुम्दा घुम्दा साह्रै भोक लागेको जस्तो भइरहेको छ।
मलाई देखाउनु भएको? यो। ए।
हाम्रो देवर बाबु, हाम्रो देवर बाबुको कहिले बारात लिएर जानुभयो?
आउँदैछ 2030।
2030मा त।
हजुरहरूलाई यो भिडियो हेरेर साह्रै मन पर्यो भने नेक्स्ट भिडियो चाहिँ पन्बू डाँडाको आउँदैछ, हेर्नु नभुल्नुहोस् होला। लाइक र सब्सक्राइब गर्नु पनि नभुल्नुहोस् होला।